नमस्कार साथीहरू, तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज फेरि म नेप्सेको अपडेट लिएर आएको छु। आज भदौ 10 गते, तदनुसार अगस्त 26, 2022। आज हाम्रो नेप्सेले चाहिँ साथीहरू 16.93 अङ्क गुमाएर 2022मा क्लोज भएको छ। आज हिजोभन्दा भोल्युम चाहिँ घटेर आएको छ। आज 1 अरब 29 करोडको भोल्युम आएको छ। र नेप्सेको आज इन्टरडे हेर्दाखेरि साथीहरू, नेप्से चाहिँ ओपन आज हाम्रो 2040मा ओपन भएको थियो भने 11:46सम्म भनेपछि लगभग 45 मिनट चाहिँ नेप्से डाउन ट्रेन्डमै रह्यो र त्यसपछि नेप्सेले चाहिँ केही अलिकति साइडवेजमा गएर केही माथिको हाई बनायो र 2028सम्म नेप्से गएको थियो र त्यसपछि तलै आएर नेप्से त्यसपछिको लास्टको 2 घन्टा 1.75 घन्टा चाहिँ नेप्से तलै रह्यो भन्न चाहिँ सकिन्छ है। त्यसपछि 1 बजेसम्म भनेपछि लगभग 15 मिनट चाहिँ नेप्से तलै रह्यो भन्न चाहिँ सकिन्छ। लास्ट आवरमा अलिकति सेल चाहिँ आएको, हामी लास्ट मिनटमा 15 मिनटमा सेल आएको चाहिँ देखिन्छ यहाँ हेर्दाखेरि है। र आज नेप्से यसरी घट्दाखेरि अब सबै सेक्टरहरू नि आज घटेका छन्। लाइफ इन्सुरेन्स मात्रै आज बढ्न चाहिँ सफल भएको छ। र आज कमाउने सेक्टरहरूमा एलआइसिएन छ, यु हेवा छ हैन, त्यसपछि एनआइसिजिएफ छ, एमपिएफएल छ, एसएमएफडिबी छ, पिएसएफ छ, एसएलबिएसएल छ है, त्यसपछि बिबिसी छ, एसएफएमएफ छ, भिएलबिएस छ भने गुमाउने सेक्टरहरूमा साथीहरू एचआइडिसिएलपी छ, पिएमएसपिएल, केपिसिएल, जिआरडिबिएल, आरएलएफएल, एनआइबिएलपिएल, गफलले पनि आज गुमाएको छ, एलइसी, जिएलबिएसएल र बिएनएचसी छ भन्नु छ है। र आजको चार्टमा हामी गएर कुरा गरौँ। आज नेगेटिभ सेन्टिमेन्टै नेप्सेमा देखेको थियो र हिजो हाम्रो स्टप लसको पोइन्ट पनि नेप्सेले आज हिट गरेको छ। मैले तपाईँहरूलाई हिजै भनेको थिएँ, यो लेभलदेखि यदि नेप्से जान्छ भने हामीले 2000को लेभलमा बाई गर्नुको लागि चाहिँ हामीले स्टप लस गर्न बुद्धिमानी हुन्छ भनेर भनेको थिएँ साथीहरू होइन। तर आज चाहिँ नेप्सेले हाम्रो जुन साइमेट्रिकल ट्रायङ्गल प्याटर्न थियो त्यसको तलतिर ब्रेक गरेर नेप्से अलिकति झरेको छ। अब नेप्से यसरी झर्दाखेरि नेप्सेको यात्रा कहाँसम्म रहला, इम्पोसिबिलिटिजमा नेप्से कति कन्भर्ट होला भन्ने चान्स भनेको चाहिँ 2000मा आएर नेप्सेले के गर्छ भन्ने कुरामा हामीले बुझ्नुपर्छ है। 2000मा अब एउटा सपोर्ट भनेको नेप्से 2000को लेभलमा छ, 2000को लेभलमा नेप्सेको सपोर्ट छ र 2000देखि पनि अलिकति तलसम्म तपाईँहरू आउन सक्नुहुन्छ। 1990 समथिङको लेभलबाट पनि नेप्से यदि तल आउँछ भने चाहिँ नेप्सेमा फेरि अर्को सपोर्ट भनेको 1900को लेभलमा हुनसक्छ र 1900देखि पनि नेप्से तल आउँछ भने चाहिँ नेप्से अलिकति प्रिभियस लो 1807लाई पनि ब्रेक गरेर तलै झर्छ कि भन्ने चाहिँ हुन्छ। र यसमा हामीले इम्पोर्टेन्ट कुरो बुझ्नुपर्ने कुरो चाहिँ के छ भने साथीहरू, मेरो धेरैवटा चार्ट एनालाइसिस गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु, अझ बजारमा के भइरहेछ भन्दाखेरि चाहिँ जुन कुरा पोसिबिलिटी हुन्छ, जुन ठाउँमा बाई आउनुपर्ने त्यो ठाउँमा सेल भइरहेको अवस्था चाहिँ मैले देख्छु र जुन ठाउँमा सेल हुनुपर्ने त्यो ठाउँमा बाई भएको अवस्था चाहिँ देख्छु है म। र नेप्से किनभनेदेखि मैले तपाईँलाई पहिले भनेको थिएँ, जब नेप्सेमा अल्टिमेट भोल्युम आएको हुन्छ त्यति बेला चाहिँ नेप्सेमा अलिकति रिभर्सलहरूको प्याटर्नहरू देखिरहेको हुन्छ। जब नेप्से पोजिटिभ भइसकेको हुन्छ त्यति बेला चाहिँ नेगेटिभ सेन्टिमेन्ट आइरहेको हुन्छ, किन पोजिटिभ भएको बेला बेच्न सजिलो हुन्छ भनेर बेच्ने चाहिँ हाबी भएको देखिन्छ होइन। अब नेप्से पनि यसरी घट्दै जाँदाखेरि सबैजना प्यानिक भएको बेला चाहिँ नेप्से फेरि उठ्ने सम्भावना चाहिँ रहन्छ है। तर अहिले हाम्रो जुन यो माथितिरको डाउन ट्रेन्डको ट्रेन्ड लाइन र जुन हाम्रो अप ट्रेन्डको ट्रेन्ड लाइनको जुनबाट मिलनबाट हाम्रो साइमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको थियो, त्यो साइमेट्रिकल ट्रायङ्गल प्याटर्नको चाहिँ तलतिर ब्रेकडाउन भइसकेको छ। अब ब्रेकडाउन भएर पनि अब ब्रेकडाउन हुँदाखेरि चाहिँ बजार अलिकति हामीले प्राइस सेक्सनबाट हेर्दा, चार्ट प्याटर्नबाट हेर्दाखेरि बजार अलिकति भ्यावित भएको अवस्था चाहिँ हामी देख्न सक्छौँ होइन। तर भ्यावित हुँदा मैले अघि भनिहालेँ, इम्पोसिबिलिटिज जब बजारमा आउँछ त्यति बेला पोसिबिलिटिजमा चाहिँ कन्भर्ट भएको सिनेरियो चाहिँ हामीले देख्न पाउँछौँ। अब मलाई चाहिँ कस्तो लाग्छ भने बजार यो लेभलदेखि पनि अलिकति तल आएर चाहिँ ठ्याक्कै तपाईँको यही लेभल 2000को लेभलमा चाहिँ रिभर्स भएर अलिकति तल आइसकेपछि चाहिँ मान्छेले बाई हुनसक्छ। र आज पनि इम्पोसिबिलिटिजमा बजार कन्भर्ट भइसकेको अवस्थामा चाहिँ फेरि बजारमा रिभर्सल चाहिँ हामीले देख्न सक्ने अवस्था हुन्छ। त्यो कुरोहरू हामीले गर्न सक्छौँ होइन। किनभने बजारले अब तपाईँलाई म 1 our time फ्रेममा लगेर देखाउँछु है। किनभने मैले किन त्यसो भनेको हो भन्दा 1 our time फ्रेममा हेर्दाखेरि यहाँनिर तपाईँले जब बजार माथि जाँदाखेरि यो हाईलाई ब्रेक गरेर बजार माथि गएको थियो, त्यति बेला अब जब हाईलाई ब्रेक गरिसकेपछि त बजार अप ट्रेन्डमा छ भन्ने एउटा कन्फर्मेसन त्यति बेला आएको थियो, त्यही लेभलदेखि चाहिँ सेल पनि आइदियो है। पोसिबिलिटिज इन पोसिबिलिटिजमा कन्भर्ट भयो। र भोल्युमको कुरा गर्दा यहाँनिर ठुलो भोल्युम पनि आएको थियो, त्यही भोल्युम चाहिँ के भयो, सेलको अपर्च्युनिटी हेर्नेहरू यसमा धेरै भयो होइन। त्यसरी नै जब बजारमा पोजिटिभ बजार देखिन्छ त्यति बेला चाहिँ सेल प्रेसरहरू चाहिँ आइरहेको अवस्थामा, जब नेगेटिभ बजार देखिन्छ त्यति बेला बाई प्रेसरहरू चाहिँ आइराख्ने सम्भावना चाहिँ हुन्छ है। र भोल्युमलाई हेर्दाखेरि साथीहरू, भोल्युम बजार घट्दै जाँदाखेरि भोल्युम पनि घट्दै गइरहेको अवस्था चाहिँ देखिन्छ र यो पनि राम्रो कुरा चाहिँ बजारमा हो है। र यहाँनिर दुईटा क्यान्डलमा आज प्यानिक सेलरहरू बजारमा अलिकति बजारले एउटा ट्रेन्ड लाइन ब्रेक गरे तापनि जुन अप्पर ट्रेन्ड लाइन थियो symmetrical trend line symmetrical triangle प्याटर्नको तलतिर ब्रेकआउट गरे पनि आज भोल्युम सानो आउनु भनेको चाहिँ राम्रो कुरा हो है। र अब हामीले र अर्को कुरा यहाँनिर जुन अहिले बजारले हाम्रो माथितिरको ट्रेन्ड लाइन र तलतिरको ट्रेन्ड लाइन लाउनु भने चाहिँ यसलाई चाहिँ तपाईँको अब राइजिङ वेज यो हो, राइजिङ वेज भए तापनि राइजिङ कन्ट्र्याक्टिङ वेज भन्छ यसलाई चाहिँ होइन, वेज बनाइरहेछ। अब यसरी यो चाहिँ बढ्दै जाँदाखेरि एक ठाउँमा बजार मिलानमा जाने र त्यसपछि डिसिजन आउने हुन्छ। र बजारमा अहिले पनि नेगेटिभ सेन्टिमेन्ट चाहिँ भइसकेको छैन है, त्यसरी बुझ्न सक्छौँ। र हामीले एउटा बाटोबाट हेर्दाखेरि, एउटा पाथबाट बजारलाई हेर्दाखेरि बजारले अप ट्रेन्ड बनाएको थियो, फेरि down trend, up trend, down trend बनाएर हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, यहाँसम्म बजार सेन्टिमेन्ट ठिकै थियो। र अहिलेको पाथ चाहिँ बजारले यसरी यहाँसम्म आउँछ भने पनि बजार पोजिटिभ रहन सक्छ। त्यसकारण हाम्रो 2000 को सपोर्ट भनेको चाहिँ एकदम ठुलो सपोर्ट रहन सक्छ र 2000 को सपोर्टदेखि पनि तल बजारमा गयो भने चाहिँ लोवर लो भन्ने बन्यो बजारमा भन्ने एउटा बन्ने हुन्छ। र लोवर लो बनिसकेपछि बजारको सेन्टिमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू, र यसरी तलतिर झर्ने भइसकेपछि बजार एकदम नेगेटिभ चाहिँ त्यति बेला हुने हुन्छ। तर मैले अघि तपाईँहरूलाई के भने, जब अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ बजार जब नेगेटिभ भइसकेको हुन्छ त्यति बेलादेखि चाहिँ पोजिटिभ हुन सुरु गर्छ है, त्यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। र यहाँ पनि हेर्दाखेरि त्यही कुरो नै छ। अब यो हाम्रो आज यहाँ पनि ब्रेकआउट गरेको छ, डाउन ट्रेन्ड भयो, यो अप ट्रेन्ड भयो, साइमेट्रिकल ट्रायङ्गल प्याटर्नको यहाँ ब्रेकआउट भयो र यो भनेको कन्ट्र्याक्टिङ राइजिङ वेज भयो होइन। कन्ट्र्याक्टिङ राइजिङ वेज बनाउँदाखेरि चाहिँ बजारले अप्पर पोटेन्सियल भए तापनि बजारको अब हामीले कन्फर्म चाहिँ यो पाथबाट चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब 1 आवरको यो अब हामीले यो अहिले तपाईँको आरएसआई हेर्दाखेरि आरएसआईको डाइभर्जेन्स अहिले पनि भ्यालिडै छ साथीहरू है। यहाँसम्म आरएसआईको बुलिस डाइभर्जेन्स थियो, तर अहिले रिसेन्टली चाहिँ कुनै पनि डाइभर्जेन्स देखेको छैन, यो भने प्रिभियस डाइभर्जेन्स थियो। अब यहाँदेखि यहाँसम्म हेर्दाखेरि होइन, यो भनेको बुलिस डाइभर्जेन्स थियो, पर प्राइसले हायर हाई बनाएको थियो भने आरएसआईले चाहिँ हाई बनाउन सकेको थिएन, लो पनि बनाएन भनेपछि यो बुलिस डाइभर्जेन्स थियो। तर अहिले आएर चाहिँ प्राइस अनुसार नै आरएसआई पनि चलेको अवस्था चाहिँ देखिन्छ है। अब यो डाइभर्जेन्स अहिलेसम्म इन्भ्यालिड चाहिँ भइसकेको छैन। अब कति यसको भ्यालिडिटी छ हामीले आउने यो 2000 को लेभल पछि या त यो लेभललाई यसले के गर्छ त्यति बेला हामीले हेर्नुपर्छ। र डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि प्राइसमा डिस्ट्रिब्युसन अहिले जुन हाम्रो बजारमा डिस्ट्रिब्युसन देखिएको, हेभी डिस्ट्रिब्युसन देखिएको चाहिँ बुझिएको छ होइन। अब यहाँबाट जसरी बजारमा बाई भइसकेको थियो त्योभन्दा बढी नै डिस्ट्रिब्युट चाहिँ बजारमा अहिले भइसकेको अवस्था चाहिँ छ। यहाँ हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ बजारमा यहाँबाट बजार हाई थियो, अहिले बजारमा अहिले लोवर हाई नै छ भने एकुमुलेसन डिस्ट्रिब्युसनले लोलाई ब्रेक गरेर तल झरिसकेको अवस्था छ होइन। भनेपछि बजारमा एकुमुलेसनभन्दा बढी डिस्ट्रिब्युसन भइसकेको चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यसले हेर्दाखेरि बजारलाई अलिकति नेगेटिभ चाहिँ बनाएको छ, तर बुद्धिमानी भनेको चाहिँ हामीहरूले अब 1990 को लेभलसम्म वेट गर्ने चाहिँ सम्भावना हुन्छ। र यदि बजार तलै झर्छ भने 1990 देखि तल बजार जान्छ भने चाहिँ बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट हुन्छ। र यो लेभलमा पनि त्यही हो, 1900 कै लेभलदेखि पनि बजार 1900 या 1890 को लेभलदेखि अर्को हाम्रो फाइनल लस स्टप लस चाहिँ हामीले एउटा बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ है। अब यहाँदेखि तल चाहिँ बजार जान्छ भने ठुलै बजारमा प्यानिक सेल आउन सक्ने चाहिँ सम्भावना देखिन्छ है। र 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि साथीहरू के देखिन्छ भन्दा 1 आवरको टाइम फ्रेममा पनि एउटा साइमेट्रिकल ट्रायङ्गल प्याटर्नको तलतिर ब्रेक भइसकेको छ होइन, तलतिर ब्रेक भइसकेको छ। अब भोल्युम हेर्दाखेरि लास्ट आवरमा चाहिँ अलिकति राम्रो भोल्युम चाहिँ देखिएको छ। अब लास्ट आवरमा राम्रो भोल्युम आउनु भनेको यसको प्रोस र कोन्स फाइदा बेफाइदा दुइटै छ होइन। अब कसैले चाहिँ अब लास्टमा सस्तोमा उठाउन खोजेका हुन्छन् भने कसैले चाहिँ अब अपरेटरहरूले चाहिँ भोलिको लागि अलिकति महँगो महँगो दाममा सेल गर्ने अपर्च्युनिटी पनि खोजेका हुन्छन् होइन। तर अब अलिकति हामीले ओभरअल रूपमा हेर्दाखेरि चाहिँ यसलाई पनि हामीले पोजिटिभ रूपमै चाहिँ लिनुपर्छ होइन, दुइटै कुरो यसमा छ।
र आरएसआईको कुरा गर्दाखेरि 1 our time फ्रेममा आरएसआईमा त्यस्तो कुनै पनि डाइभर्जेन्सहरू देखिएको छैन साथीहरू। नर्मलै आरएसआई चलेको अवस्था चाहिँ देखिन्छ हैन। अब नर्मलै आरएसआई चलेको अवस्था देखिन्छ र अहिले 1 आवरको टाइम फ्रेममा आरएसआई 33 हुनु भनेको आरएसआई ओभरसोल्ड जोनतिर चाहिँ आउन आउन लागेको हो है भनेर चाहिँ बुझिन्छ। अब आरएसआई लगभग तपाईँको हामीले अब आरएसआईको यात्रा चाहिँ तपाईँको हिस्टोरी हेर्दाखेरि आरएसआई नियर बाई हिस्टोरी हेर्दाखेरि लगभग आरएसआई यो लेभलसम्म 28 को लेभलसम्म आउला कि जस्तो चाहिँ चान्स छ है। अब 28 को लेभल पनि ब्रेक भएर तल आउँछ भने 19-20 सम्मै जाने सम्भावना हुन्छ भने 28 को लेभलदेखि एउटा रिभर्सलको पोसिबिलिटी चाहिँ देखिन्छ। अब 1 आवरको टाइम फ्रेममा पनि डिस्ट्रिब्युसन चाहिँ बजारमा भएकै देखिन्छ साथीहरू है। एकुमुलेसन भन्दा पनि बाइङ भन्दा पनि सेल बढी चाहिँ हामीले डिस्ट्रिब्युसन भनेको सेल हो र अलिकति प्यानिक सेल गर्ने नि बजारमा अहिले चाहिँ बढी छन् भनेर चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनले पनि देखाएको छ। र सबै कुरो हेर्दाखेरि अहिले हामीले प्राइस सेक्सनबाट हेर्दाखेरि चाहिँ अब यसको कन्क्लुजन के हो भन्दाखेरि चाहिँ साथीहरू, अब बजारमा अहिले हेर्दाखेरि बजार 100% नेगेटिभ भइसकेको छैन। लो अहिले बजार अपट्रेन्डकै सिरिजमा चाहिँ छ अहिले पनि भन्न सकिन्छ। र बजारले यदि 2000 को लेभलदेखि माथि नै रहन सक्छ, लो बनाउँदैन भने अझै पनि बजार अपट्रेन्डमै छ भनेर चाहिँ हामीले भन्न सक्ने ठाउँ छ। र बजार कति बेला प्यानिक हुन्छ भन्दाखेरि चाहिँ 2000 को लेभलदेखि तल आइसकेपछि बजारले फेरि माथिको अपट्रेन्डको बाटो बिराएर अब तलतिरको बाटो बनाउन सुरु गरौँ भनेर भन्न सकिन्छ। तर बजारमा अहिलेको सिनेरियो हेर्दाखेरि के देखिन्छ भन्दा सबै कुरो पोजिटिभ भएको बेला नेगेटिभ सेन्टिमेन्ट बजारमा आएको देखिन्छ भने सबै नेगेटिभ भएको बेला पोजिटिभ सेन्टिमेन्ट बजारमा भएको हुँदाखेरि 1990देखि बजार माथितिर जाने सम्भावना चाहिँ बजारमा देखिन्छ। र अर्को कुरो के छ भने यो लो पनि जुन अहिले यो लो ब्रेक भइसकेपछि आज प्यानिक सेल एकदमै आउनुपर्ने थियो तर आएन। अब यो लोबाट पनि बजारमा इम्पोसिबिलिटिजमा कन्भर्ट जब बजार हुन्छ है, मतलब आज पनि इम्पोसिबिलिटिजमा बजार कन्भर्ट भयो किनभने स्टप लस हिट भयो हाम्रो होइन। स्टप लस हिट भइसकेपछि चाहिँ मान्छेले धेरैले स्टप लस गरे। अब बजारमा पोजिटिभ पोइन्ट पनि अब सन्डेको बजारमै अलिकति पोजिटिभ सिनेरियो देख्न सकिन्छ। सन्डेको बजारमा पोजिटिभ सिनेरियो देखेन भने तपाईँहरू 1990 को लेभलमा एउटा रिभर्सलको प्याटर्न पक्का देखिने सम्भावना चाहिँ देखिन्छ है बजारको अहिलेको जुन माहौल सेन्टिमेन्ट हेर्दाखेरि साथीहरू। त्यसको लागि तपाईँहरू रेडी हुनुहोला भन्दै आजको भिडियोबाट बिदा रहे। अब एउटा साथीले मलाई कमेन्ट गर्नुभएको थियो, हाम्रो सब्सक्राइबर साथीले होइन, अब मुभिज म्युजिकले, उहाँले रुरुमा चाहिँ के भएको हो सर भन्नुभएको थियो। तर रुरुमा अब रुरुको खासै त्यस्तो न्युजहरू चाहिँ मैले थाहा पाएको छैन साथीहरू है। रुरुमा खासमा के भएको हो भन्दाखेरि चाहिँ मेरो एनालाइसिस अनुसार रुरुमा 4 क्वार्टरको रिपोर्ट राम्रो आयो। हेर्नुहोस् मलाई मेरो अनुसार अब आज पनि 4 क्वार्टरको रिपोर्ट राम्रो आयो। अब 4 क्वार्टरको रिपोर्ट आइसकेपछि 8 गतेसम्मको जब सर्कुलर सिद्धियो, सर्कुलर सिद्धिसकेपछि चाहिँ अपरेटरहरूले स्टक 81 उठाएको हो। हेर्नुहोस् है, एकदम बायर सबै पोजिटिभ हुन्छ भन्ने सबैजनाले सोचेको थियौँ होइन। त्यसपछि इन्ट्री पनि त्यसरी नै भएको चाहिँ यहाँनिर देखिन्छ 8 गतेपछि नि। त्यसै पनि रुरु भनेको चाहिँ पहिलेदेखि नै एउटा भोलाटाइल स्टक चाहिँ हो। म रुरुलाई एकदम भोलाटाइल स्टक मान्छु होइन। रुरुले एकदम राम्रो मुभ पनि ल्याइरहेछ, त्यसरी खस्ने बढ्ने पनि भइरहेको रुरुलाई चाहिँ म देख्छु होइन पहिलेदेखि हेर्दाखेरि। र भोलाटाइल स्टक भएकोले कारणले गर्दाखेरि धेरै समय चाहिँ अलिकति डाउन ट्रेन्डमै चलिराखेको स्टकमा अलिकति मुभमेन्ट आइसकेपछि चाहिँ यो अपरेटरहरूले चाहिँ ब्याङ्कको सर्कुलर 8 गतेसम्मको सर्कुलर सिद्धिएपछि एकैचोटि मुभ चाहिँ ल्याएको हो होइन। अब यहाँदेखि मुभ ल्याइदियो भने अब 1 2 3 4 भयो, अब यसमा सेल आउन सक्छ साथीहरू है। सन्डेतिर बजार यसरी नै तलतिर रहन गयो भने चाहिँ अब सेल यसमा आउन सक्छ, किनभने अपरेटरले अब यतातिर बेच्ने कुरो त भएन। ठुलो इन्भेस्ट भोल्युम पनि त्यसरी नै आएको छ हेर्नुहोस्। अब यत्रो ठुलो क्वान्टिटीमा उहाँहरूले बाई गरेर बजारलाई उठाएका छन् भने त लसमा त उहाँहरूले सेल गर्दैनन्। भनेपछि 4 दिन आजसम्म भयो, आज केही मात्रामा खस्न खोजेको थियो। आज चाहिँ मेरो विचारमा गर्दाखेरि आज जसले यो फर्स्ट बाई गरेका थिए, फर्स्ट बाई गर्नेले त आज केही पार्सियल सेल त गर्न सके। अब केही सेल चाहिँ आज नन डिसिसन चाहिँ भएको अवस्था छ र नेक्स्ट मार्केटमा चाहिँ अहिले हामी केयरफुल चाहिँ हुनुपर्छ। र मेरो सजेसन मान्नुहुन्छ भनेदेखि तपाईँले यसमा प्रफिट बुकिङ अथवा स्टप लस गर्दा उचित देख्छु म चाहिँ है। अब यसमा राम्रै मुभ आइसकेको छ, अहिले चाहिँ बजारबाट यसबाट टक्क निक्लिने है, यो प्रफिटमा निक्लिने, निक्लिसकेपछि फेरि नेक्स्ट मार्केट कस्तो हुन्छ त्यो हेरेर हामीले डिसिसन लियौँ भने उत्तम हुन्छ साथीहरू। यही थियो भिडियो, आजको भिडियो, र भिडियोको साथमा रहनुभयो साथीहरू, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।